सबैलाई भुइँसरी नमस्कार। My name is Bijule Kancha. यो मेरो जेठी बुढी घिरौली, यो मेरो कान्छी बुढी लौकी। म यिनीहरू दुईजनालाई कति धेरै माया गर्छु नि श्रीमतीज्यूहरू।
गरेरै होला, जेठी बुढीलाई धेरै माया गर्छ थाहा छैन? चुप, बेसी बोलिस् त।
चुप लाग, चुप लाग, क्यामेराले हेर्नेछ मान्छेले, सबैले हेरिरहेछ। माया गर्छ, बराबर माया गर्छु म। 50%, 50%, 50%, 50%।
मलाई माया गरे भए त त्यसलाई ल्याउँदै ल्याउँदैन थियो नि।
चुप लाग न, चुप लाग, चुप लाग।
चुप लाग, धेरै नबोल त। त नबोल्ने बेसी, त जहिले बोल्छस् बेसी।
क्यामेराले हेर्दैछ। माया गर्छु नि दुईजनालाई बराबर। यहाँ सबैले सुन्नु, यसलाई लिपस्टिक किनिदिँदाखेरि यसको ओठमा डल्लीले किनिदिन्छु, यसलाई नङ पालिस किनिदिँदा यसको नङ्ग्रामा डल्ले किनिदिन्छु, यसलाई गाजल किनिदिँदाखेरि यसको आँखामा डल्ले किनिदिन्छु, यसलाई टिका किनिदिँदा यसको निधारमा तास्ने किनिदिन्छु। यो भन्दा कति माया गर्छु मैले, बराबर माया गरेको छु। तर एउटा कुरा चाहिँ के छ भने कान्छीलाई मैले चुप्पा गर्दा जेठीलाई चाहिँ चुप्पा गर्दिनँ। किन थाहा छ? यसले खैनी खान्छ, त्यही भएर सास गनाउँछ।
हो हो, यसले चाहिँ चुरोट खाएको कहिले देख्छौ? कहिले देखिस् चुरोट खाएको तैँले? जहिले जहिले टोयलेटमा लुकी लुकी चुरोट खान्छ, कहिले देखिस्? जहिले खान्छ, जहिले खान्छ, जहिले खान्छ, जहिले खान्छ, जहिले खान्छ, जहिले। धेरै नबोल्ने चाहिँ तैँले। त नबोल बेसी, बुझिस्?
यो दुईटीले त उद्यम गर्ने भयो त, खै के जाति दुईटीको पै कुना बस्ती रोइ भन्छ हो गर्छ।
ए भात खान आउन कति ढिलो गरिराख्यो, भात खान ढिलो भइसक्यो।
भात पनि खानु र दुईटा श्रीमतीको किचकिचले मलाई त ग्यास्ट्रिक भयो जस्तो छ, तै पनि खाना त खानु पऱ्यो भने। ल खाना पस्किनुहोस् त आमा।
एकछिनै यहाँ एक सिटी लाग्यो, दाल अलिक पाकेकै रहेन रहेछ, बस्दै गर।
तिमीहरू चाहिँ के गरिबसेको? आमालाई सघाउनु पर्दैन?
सघाउँछ नि यिनीहरूले, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो। यो मोबाइलमा के गरेको अहिलेदेखि न बिहानभरिदेखि यत्तिकै छ।
यिनीहरूलाई त दुईटा ज्वाइँ खोजेर पठाइदिनु पर्छ होला।
यहाँ धेरै डिस्टर्ब नगर्नु है, हामी टिकटक बनाएको बेला केही गीत पनि सुनेको छैन। कस्तो
के जाति बनाउँदैछौ रे? टिकटक बनाएर के हुन्छ? बरु किचनमा आमालाई सघाउने चटनी बनाऊ, दाल बनाऊ, भात बनाऊ, मासु बनाऊ, खानु मिल्छ। यो तिमीहरूको टिकटकले के हुन्छ?
पछि हामी हिरोनी बन्ने तैँले।
हिरोनी हुने हो।
पछि गएर हिरोइन भन्छ। आमा यति राम्री, माधुरी दीक्षित जस्तै यति आमा राम्री त दाल भात पकाउन ठिक, तिमीहरूको गोबर जस्तो अनुहारले हिरोनी हुन्छ।
खुबै जान्नुभयो तपाईँले। तपाईँको बुढी दुईटालाई ल्याएर पकाउन लाग्नु न भात।
बस्या छ बस्या छ।
देखिस्, एउटा बुढी ल्याउँदा नभएर दुई दुईवटा ल्याइस्, दुई दुईवटा नन्द केही काम नगर्ने, तेरो बुढी दुइटा झगडा गरेर हिँड्ने, मै बुढीको काँधमाथि सबै थोक आइलाग्ने।
त्यही त भने त्यो दुईटा बुढी भने कुकुर बिरालो जस्तो झैँ झैँ मिल्दैन। अब दुईटा थप्नुपर्छ हौ आमा बुहारी, चार।
यो दुइटालाई पहिले टुङ्गो लाउन, अनि त्यसपछि थपौँला दुइटा।
अब कसले लान्छ त यस्तो नराम्रो अनुहार हेर्नु, झि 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 झि। त्यही माथि जति बेला नि मोबाइल गरेर त्यो के जाति तिमीहरूको
जेसुकै होस् नि, तपाईँलाई के मतलब?
हेर, मुख मुखै लागेको दाइसँग बेसरमहरू मोबाइलले गर्दा आमा बिग्रियो यिनीहरू दुईटा।
यो मोबाइल सोबाइल सबै खोसेर फाल्दै आउनु, मोबाइल राख्नु।
आमा म त बुहारीहरूलाई सम्झाएर सकिनँ, बोलाएर ल्याउनु त एउटा पल्लो कोठामा अर्को वल्लो कोठामा जानुहोस् त, जानु न तपाईँ।
आफ्नो बुढी आफै लिएर आउने, ल्याउने बेलामा दुई दुईवटा बुढी ल्याएपछि फकाउनु नसक्ने।
मलाई त दुईटा दुधी निस्केर झन्डै मारे। जानु न आमा प्लिज,
के कारणले चाहिँ झगडा भयो त?
म सोधौँला, जानु जानु, बोलाएर ल्याउनु।
म जान्छु, मानेन भने आफै जाने।
ल ल ल। अनि तिमीहरूलाई चाहिँ आमालाई सघाउनु पर्दैन, जुठो भाँडा गर्नु, घर सरसफाइ गर्नु, के बिहान बेलुकासम्म मोबाइल मोबाइल।
यत्रो नेल पलिस लगाएको छ भनेर नङ गयो भने, यस्तो हाम्रो हात यति राम्रो हात बिग्रियो भने के गर्ने?
नङ पनि यत्रो त भालुको जत्रो पालेको छ। हुनु त गाई भैँसी पालेको त राम्रो हुन्छ, यो नङ पालेर के चिरा घुमेर कन्याउनु त हो नि। गाई भैँसी पालेर दुधै खान पाउँथ्यो।
यो नङ पाल्न कस्तो गाह्रो छ दाइ पनि।
तिमीहरूलाई
अन्त नि
ए जा है, म फकाउन सक्दिनँ, आउँदैन कुनै पनि। के भएर रिसाएको आफै फकाएर लिएर आइज, बुहारीहरू मान्दैन, एउटै मानेन।
दुइटै मानेन। आज यिनीहरूको म ढरालो नफुस्ने भन बस्नु, म तपाईँ यिनीहरूलाई जमर्काएर आज।
ए तेरो दाजु पनि हेर कति हुतियार, स्वास्नी चाहिँ दुई दुईवटा लिएर आउनु सक्छ, अहिले फकाएर राख्नु सक्दैन।
होइन होइन आमा, जेठी भाउजू चाहिँ राम्रै हुनुहुन्छ।
चुप लाग, कान्छी भाउजू चाहिँ राम्रो हुनुहुन्छ।
जेठी र कान्छी भनेर बसिराख, तिमीहरू पनि बिहे गर्नुपर्नेछ। यहाँ घरको यस्तो देखि देखि दुई दुईवटा भाउजूको चटारो देखेर पछि जालस् नि सौतामाथि।
यस्तो देखि देखि त को जान्छ र?
हामी त एउटा एउटा भएकोमा जाने होइन र?
अन्त नि।
अहिलेसम्म भेटेकै छैन।
साकी जेठी बुढी मेरी प्यारी।
नछुवा है मलाई, नछुवा। गएर तिमीले कान्छीलाई गएर मसार। म खैनी खाने नराम्रो भनेको होइन अघि भर्खर तिमीले। जाऊ उतै गएर जे जे गर्नु छ गर।
होइन होइन, खैनी खाए पनि केही छैन, आमाले नखानु, हरेस नखानु, विष नखानु, त्यहाँदेखि खैनी खायो ओइसके।
नछुवा मलाई, नछुवा,
त्यो कान्छी त छ नि मेरो प्यारी, त्यो मेरो दशा गरा बिग्रेर त्यसलाई ल्याएर छु मैले घरभित्र भित्राइरहेको छु। माया त म तिमीलाई नै गर्छु नि त प्यारी।
नछुवा, नछुवा मलाई, नछुवा। त्यतै जाऊ, त्यसलाई नै माया गर, मलाई छुने काम छैन।
यति धेरै नरिसाउ न जानु, म त्यसलाई त म पिटिक्कै म माया गर्दिनँ, तिमी नै हो मेरो जिन्दगी। जेठी बुढी भने जेठी इज जेठी। I love you.
के I love you I love you भनिरहेको? भन्नु पर्दैन मलाई, केही पनि भन्नु पर्दैन मलाई।
नरिसाउ न, नरिसाउ न, नरिसाउ, नरिसाउ।
जसले पनि मलाई हेप्ने, जसले पनि मलाई हेप्ने, सासूले पनि मलाई हेप्ने, तिम्रो कान्छी बुढीले पनि मलाई हेप्ने, तिम्रो बहिनीहरूले नि मलाई हेप्ने, तिमीले पनि मलाई हेप्ने।
छैन, मैले त हेपेको, म तिमीलाई सधैँ माया गर्छु नि त। उनीहरूले हेपे, मैले हेपेको छैन, तिमी त्यस्तै शङ्का गर्छौ। तिमी नरिसाउ ल, नरिसाउ। म त्यो कान्छीको बङ्गरा फुस्काएर आउँछु ल, म त्यो कान्छीलाई एक मुक्का दिएर आउँछु। म त्यसलाई बिहे नगर्नु पर्ने रहेछ। मेरो दशा गरामा कालो बादल छिरेछ, मेरो दशा गरा बिग्रेर त्यो कान्छी कहाँबाट ल्याएको छु। न त तिमी र म कति हाँसी खुसी बसेको थियौँ होइन, कान्छी ल्याउनु नआउने रहेछ। तिमी नै हो जेठी, तिमी नै हो, तिमी नरिसाउ ल। म कान्छीको डाँडा है, हाँसेको मरि। जेठीलाई त जसो तसो सम्झाइयो फकाइयो, अब मेरो प्यारी कान्छी बुढी लौकीलाई फकाउँछु म। लौकी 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 मेरो प्यारी कान्छी बुढी प्यारी,
म बस्दिनँ अब यो घरमा, म एकैछिन यो घरमा बस्दिनँ। जहिले पनि हेला गरेको छ, हेला गरेको छ, के मतलब?
मेरो लौकी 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 त्यसो नगर्नु, बस न मेरो किन रिसाएको नि?
बस्दिनँ म जान्छु।
त्यसरी
जहिले पनि हेला गरेको छ, हेला गरेको छ, हेला गरेको छ।
त्यस्तो आवेगमा नआउन। त्यही जेठी नै यस्तो, त्यही घिरौली नराम्रो क्या, नाम पनि घिरौला हेर्नु कति नराम्रो, तिम्रो त नाउँ पनि कति राम्रो लौकी नि कान्छी बुढी।
त नराम्रो भए किन जहिले त्यसकै साइड लिन्छ त, मेरो साइड किन लिँदैनौ?
नरिसाउ न मेरो कान्छी प्यारी।
कन्या केटो भनेर बे गरेर लिएर आयो जेठी बुढी घरमा हुँदा हुँदै।
होइन, म कन्ने कुमारै थिएँ, त्यो जेठी नल्याएको भए त म कन्ने कुमारै थिएँ, त्यो ल्याएर पनि अनि त्यसो नरिसाउ न जाने। अब माया त म तिमीलाई लाग्छ। अनि यो लुगा चाहिँ किन नि?
म माइत जान्छु अब,
अब राम्रो माइत नजाऊ प्यारी।
म माइत जान्छु, म माइत जान्छु।
सुन, माइती गयो भने त तिम्रो माइतीहरू खतरा डरा डरा छन्, माइती तिमीलाई माइतीले त मेरो ढाड खुस्काउँछन्।
फुस्काउन् बरु, जान्छु म माइत।
त्यसो नगर्नु पऱ्यो, त्यसो नगर, त्यो जेठी नराम्रो, जेठी नराम्रो मेरो कान्छी बुढी त्यसो नरिसाउ न लौकी। माया म तिमीलाई नै गरिरहेको छु, त्यो जेठीको माया लाग्ने भए त, जेठीसँग मेरो राम्रो मिल्ने भए त म किन कान्छी ल्याउने?
पहिले कन्या केटो छु म, घरबार सबै राम्रो छ, तिमीलाई म खुसीसँग पाल्छु भनेर बे गरेर लिएर आयो घरमा जेठी बुढी भएर पनि। अहिले आएर यहाँनिर उता जाऊ।
होइन होइन, यस्तो म मेरो गल्ती भयो नि त। मैले तिमीलाई मन पराएँ, मैले के बिराएँ, अनि म कन्ने के कुमार भनेर नभनेको भए पनि तिमीले मलाई पत्याउँदैन आउँथ्यौ होला। मेरो बाध्यता तिमी राम्री छौ, तिमी राम्री छौ, अनि अहिले पनि तिमी राम्री छौ।
बाबुआमाले कस्ता राम्रा राम्रा केटा ल्याएका थिए, बुद्धि बिग्रेर तिमी जस्तोसँग आउनु परेको यहाँनिर जेठी बुढी भइकन।
म पनि नराम्रो कहाँ, म पनि नराम्रो त कहाँ, म पनि ह्यान्डसम त ह्यान्डसम हो।
छौ छौ ह्यान्डसम छौ, त्यही भएर जेठी बुढी ल्याएर पालेको छौ यहाँनिर।
अब अलिक दुईवटा श्रीमतीको गिनसिनले गर्दा अलिक टेन्सन पिर परेर दुख्ला मात्रै हो, मात्र म पनि ह्यान्डसम सलमान खान हो नि त म पनि।
म त मर्नु कि बाँच्नु भइसक्यो। माइत पनि के आधारले जाउँ, पछि पहिलिनी के अरे तिमी जस्तो राम्रो केटा अरू कन्या केटा छ भनेर भागेर आए। घरकाले पनि आजकल हेप्न थालिरहेछन् पहिले गयो भनेर।
मर्न मन लाग्छ अरे, मर्ने कुरा चाहिँ नगर है।
मन लाग्छ त
मान्छे मऱ्यो भने त हामी तिमी मऱ्यो भने त मलाई पुलिसले समातेर लान्छ त। मर्नु
लगोस् बरु तिमीलाई, अझ तिमीलाई त केस हालिदिनु पर्ने दुईटी बुढी ल्याएर पालेको छौ घरमा भनेर।
बरु केस हाल्ने कुरा नगर, बरु कपाल हालिदेऊ, कपाल हालिदेऊ गुन्द्रुकमा के रिस जान्छ।
तिमीलाई म कुन्नी त्यो खानामा जेर मिलाएर खुवाइदिन्छु तिमीलाई।
हजुर नरिसाउ न मेरो बुढी त्यहाँनिर पनि त्यो जेठी त्यो खतम जेठी भन्दा कान्छीकै माया लाग्छ नि त।
जाऊ।
एउटा कुरा तिमीलाई थाहा छ प्यारे, कान्छी बुढीको त पादै प्यारो भन्ने कुरा सुनेको छ।
के कुरा
कान्छी
पारिदिउँ त,
अब कान्छी बुढीको पादै प्यारो भन्ने उखान अब भनिदिएको पारिदिने भन, अनि नप्यार्नु होला नरिसाउनु ल मेरो प्यारी। हाँस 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 हाँस।
जाऊ। हाँस्दिनँ।
के भन्ने होला म त।
गयो।
जहिले त्यस्तै गर्छ मलाई, हेपेको हेपे हेपेको हेपे।
ल टिकटक बनाऊ है अब सबजना फ्यामिली यहाँ हिट भइसक्यो।
आमा, यो मैले त यो जेठी कान्छी त मैले मिलाउनै सकिनँ, के आइडिया लाउने होला मलाई?
ए लगाउँछु नि, यहाँ बहिनीहरू जान्छ।
आइडिया गर्दै जेठी कान्छी मिलाउन सकिनँ, टिकटकले नै मिलाउनु पर्छ एउटा आइडिया। जाऊ त एक एकजना भाउजू लिएर आउन।
ठिक छ, जाऊ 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 तिमीहरू जाऊ।
मैले मिलाउन नसकेको बुढीहरू भए टिकटकले मिलाउँछ कि।
ल ल भाउजू छिटो आउनु, म त ल्याइसकेँ।
नरिसाउ न लौकी, नरिसाउ नरिसाउ, यो लौकी त कति रिसाएको।
ए नरिसाउनु न भाउजू। अन्त नि
घेराउली कम here. अब हामी टिकटक बनाउने ल, हामी फ्यामिली जान परिवार परिवार नाच्ने।
ल ल यहाँ ल।
मम्मी र म यहाँ, यिनीहरू बिचमा राखेर नरिसाउनु, नरिसाउनु न।
ए आऊ छिटो छिटो।
बहिनीहरू पछाडि जानु, यसरी लाइन होइन, यसो यसो गर्ने, यसो यसो गर्ने, अनि यसो गर्ने, हेर्न यसो गर्नु।
गर्दिनँ।
योसँग गर्नुभन्दा त बरु म टिकटक नै बनाउँदिनँ।
गर्नु न, गर्नु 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 न, गर्नु गर्नु। ल बहिनी जानु। Ready, 1, 2, 3, 4. अब यसो गर्ने, यसो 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 यसो। मिल्यो, जेठी कान्छी मिल्यो, मैले मिलाउन नसकेको श्रीमती टिकटकले मिलाइदियो। अबदेखि झगडा नगर्नु ल। सम्पूर्णमा धेरै धेरै नमस्कार। आज हामीले एकदम मेहनत गरेर मेरो नि जिन्दगीमा पहिलोचोटि कन्सेप्ट, डाइरेक्सन, स्क्रिप्ट सबै पहिलोचोटि हो। Thank you so much हाम्रो आन्टी अनि एलिसा बहिनी, रसिना बहिनी, एलिजा बहिनी, कृतिका बहिनी।
एलिजा,
फर्स्ट टाइम जिन्दगीमा हामीले अब लकडाउनको बेला सबै नै हो स्टे सेफ कि सेफ स्टे भन्छ, स्टे सेफ होइन, स्टे सेफ घरमा लकडाउनको बेला इन्जोय गरेर हाम्रो सब इन्जोय गर्नुभयो होला जस्तो लाग्छ। म बिजुलीको कान्छाको तर्फबाट तपाईँलाई thank you so much. यो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो, घरमै सुरक्षित रहनु होला। र हामीले चाहिँ लकडाउनको बेला रमाइलो त गर्ने, तर कस्तो खालको रमाइलो गर्ने भन्ने कुरामा चाहिँ हामीले अलिकति सन्देशमूलक खालको भिडियो बनाउन खोजेका थियौँ। उहाँ साथमा हुनुहुन्छ हाम्रो आन्टी दिदी, उहाँलाई धेरै धेरै धन्यवाद अनि बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र आजको हामीले जुन कन्सेप्ट बनाएको थियौँ, अब हाम्रो समाजमै घटिरहेका भइरहेका कुराहरूलाई हामीले उतार्न खोजेका थियौँ। जुन आजको यो विषयमा मेरो उसले भन्दाखेरि मेरो गल्ती जस्तो देखिन्छ, कान्छी बुढी लौकीले भन्दाखेरि जेठी हुँदा कान्छी ल्यायो भन्ने हुन्छ, उत्प्रेरित देख्यो। तर पनि यस्ता समाजमा घटनाहरू थुप्रै हुन्छन्, तर पनि गल्ती एक तरिकाले हेर्दाखेरि सबैतिर घुमाएर हेर्दाखेरि कान्छीको पनि त गल्ती हुनसक्छ जेठी हुँदा आउँदा, तर फेरि ल्याइसके पछाडि पनि झगडा गर्नु राम्रो होइन। एउटा हरेक बाध्यताले हुन्छ, आउँदा हरेक किसिमले दुईजना श्रीमती कसैको हुन्छ, तर भइसकेपछि झगडा नगरी मिल्नुपर्छ, बस्नुपर्छ भन्ने हामीले सन्देश दिन खोजेका थियौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र सब्सक्राइब गरिदिनु होला फलानेको आमा अफिसियल युट्युब च्यानल र सहयात्री आरजे उमेश राईको पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye.
नमस्कार, म उमेश राई अर्थात् बिजुले कान्छा दुईजनाको कोही।
नमस्कार, म एलिसा बास्तोला, बिजुले कान्छाको जेठी श्रीमती यानि कि घिरौली।
नमस्कार, म रसिला घिमिरे, बिजुले कान्छाको कान्छी श्रीमती अर्थात् लौकी।
अहिले चाहिँ विश्वभरि महामारीको रूपमा चलिरहेको कोरोना भाइरसको कारणले लकडाउनमा छौँ र यो लकडाउनको बेलामा पनि तपाईँ हाम्रो इन्टरटेनमेन्टको लागि भनेर हामीले थोरै कोसिस गरेका थियौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
अनि सबैजना घरभित्रै बसेर यो कोरोना भाइरसलाई हामी सबैजना मिलेर जित्नुपर्छ।
Stay safe, stay home.
Thank you.
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।